नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा आज कालेबुङमा 25औं नेपाली भाषा मान्यता स्मृति दिवस पालनसँगै कविता वाचन प्रतियोगिता सम्पन्न। मारवाडी अनि बंगाली खेद्नुपर्ने मोर्चा प्रवक्ता आर मोक्तानको बयानको माइनोरिटीद्वारा घोर विरोध। 3 दिनभित्र मोक्तानले बयान फिर्ता लिँदै माफी माग्नुपर्ने नत्र कानूनी कारवाही गरिने माइनोरिटीको चेतावनी। अनि गोर्खाल्यान्ड समस्या नभएर समाधान रहेको बताउँदै क्षेत्रीय दल अनि क्षेत्रीय स्तरमा भन्दा राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको काम हुन आवश्यक रहेको सीके श्रेष्ठको भनाइ।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा आज कालेबुङमा 25औं नेपाली भाषा मान्यता स्मृति दिवस साथै कविता वाचन प्रतियोगिता सम्पन्न भएको छ।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा 25औं नेपाली भाषा स्मृति दिवस एवं खुल्ला कविता प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता जोक चामलिङले गरेका थिए भने मुख्य अतिथिका रूपमा भाषा संग्रामी आरबी राई उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिका रूपमा नाट्यभूषण सीके श्रेष्ठ साथै समितिकै पूर्व अध्यक्ष टीबी छेत्री उपस्थित रहेका थिए। मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरे पश्चात कार्यक्रमको श्री गणेश गरिएको थियो। शिक्षक भुवन पी खनालद्वारा सञ्चालित उक्त कार्यक्रममा स्वागत भाषण समितिका मूल सचिव बलभद्र शर्माले राखेका थिए। कार्यक्रममा भाषा संग्रामीहरू जेबी राई, कुमार छेत्री आदि लगायत विभिन्न स्कुलका प्रतिनिधिहरू साथै विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत सर्वप्रथम नेपाली साहित्य अध्ययन समितिले प्रकाशित गरेको बाल तरंग भाग 2 साहित्यिक पत्रिकाको मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको थियो।
कविताहरू अध्ययन समितिकै पहलमा बीपी कोइराला फाउन्डेसनद्वारा आयोजित एउटा कार्यक्रममा यसको सम्पादक मण्डलीमा हुनुहुन्छ ज्ञान सुतार, बलभद्र शर्मा अनि योगवीर शाक्य सर अनि नेपाली साहित्य।
त्यसपछि विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूमाझ कविता वाचन प्रतियोगिता सम्पन्न भएको थियो, जसमा निर्णायकहरू क्रमैले संगीतकार मधुसूदन लामा, कवि टीका भाइ, कवि प्रदीप लोहागुन, शिक्षिका प्रतिभा कुमाई, प्राध्यापक सञ्जय विष्ट रहेका थिए। प्रतियोगितामा लगभग 40 भन्दा अधिक विद्यार्थीहरूले भाग लिएका थिए। विशेष गरी भाषा संग्रामीहरूले संघर्ष गरेर नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा मान्यता दिलाए, तर नेपाली भाषाको व्यवहार नभएको कारण मान्यता पाएर पनि खासै उपलब्धि भने नभएको चिन्तकहरूको भनाइ छ। यसैले नेपाली भाषाप्रति मोह बढाउन, भाषाको महत्व चिनाउने उद्देश्यले समितिले विद्यार्थीहरूलाई लिएर यसरी यस्ता प्रतियोगिताको आयोजना गरेको हो। कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथि आदिले सम्बोधन पनि गरेका थिए। यस अतिरिक्त कार्यक्रम अन्तर्गत भाषा संग्रामी तथा कार्यक्रमका मुख्य अतिथि आरबी राईलाई समितिले विशेष सम्वर्धना पनि जनाएको थियो।
आजका मुख्य अतिथि आन्दोलनका एक योद्धा, पूर्व सांसद तथा मार्क्सवादी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट
मोर्चा प्रवक्ता आर मोक्तानले एक जनसभाबाट दिएको अब पहाडबाट बंगाली अनि मारवाडीहरूलाई खेदिनुपर्छ भन्ने बयानको मारवाडी समुदायले विरोध जनाउँदै 3 दिनभित्र मोक्तानले बयान फिर्ता लिँदै माफी माग्नुपर्ने नत्र कानूनी कारवाही गरिने भएको मारवाडी समुदायका प्रतिनिधि बजरङ अग्रवालले चेतावनी दिएका छन्।
आज बिहान हिमाल दर्पण पढ्दाखेरि म त छक्कै परेँ, विश्वास पनि लागेन कि मिस्टर are मोक्तानले यस्तो खालको बयान दिनुहुन्छ। मैले त राम्रोसित चिन्छु उहाँलाई, उहाँ त एउटा सभ्य मान्छे हो, पत्रकार मान्छे हो, तर पेपरमा छापिएको विश्वास गर्नै पर्यो। उहाँले के भन्नु खोजेको कि बङ्गाली र मारवाडीहरूलाई खेदो लाउनुपर्छ, कुन आधारमा भनेको? बङ्गाली र मारवाडी त भेडा बाख्रा त होइन होला कि उहाँले खेदो लाउन सक्छ।
मिस्टर मोक्तान, मलाई बहुत दुःख लाग्यो पढेर। तपाईँ त मेरो एकदम भाइ हो, तपाईँले अलिकति पनि विचार गर्नु भएन कि म के बोल्दैछु। ठिक छ, तपाईँ नेतागिरी गर्नु पक्षमा थियो होला, अनि यो भन्यो होला, त्यससँग मलाई केही मतलब छैन। म तपाईँबाट स्पष्टीकरण चाहन्छु, किन चाहिँ भने तपाईँहरूले मारवाडीलाई चाहिँ खेद्नुपर्छ, बङ्गालीहरूलाई चाहिँ खेद्नुपर्छ? कतिजना तिम्रो कोहीसँग केही होला दुश्मनी, कोही झगडा होला, पर्टिकुलर नाम देऊ न, तिम्रो आँट छ भने। किन जम्मै मारवाडी र बङ्गालीलाई मुछेको, कुन अधिकार? म तपाईँलाई 3 दिन समय दिन्छु, तपाईँले यसको माफीनामा हामीलाई दिनुपर्छ, समाधान गर्नुपर्छ। होइन भने हामीलाई बाध्य नगर्नुहोस् कि हामी कानुनी कारवाहीपट्टि जाउँ। तपाईँले केही रिस्पोन्स दिनु भएन भने यसको हामी कानुनी कारवाही निश्चय नै गर्नेछौँ। यो तपाईँलाई खुल्लम खुल्ला कुरा हो, यो नसहने कुरा हो। म एज ए मारवाडी भन्छु, सहँदिनँ।
उसरी नै उही कुराको विरोध जनाउँदै मोर्चाको निम्ति आफूहरूले पनि धेरै सहयोग पुर्याएको तर मोर्चाले आज आफूहरूमाथि आघात पुर्याएको बताउँदै आर मोक्तानले झट्टै माइनोरिटी समुदायसँग माफी माग्नुपर्ने बताउँदै कालेबुङ माइनोरिटीका मूल सचिव ढेन्डुप टी भोटियाले मोर्चाको साधारण सदस्यताबाट राजीनामा दिएका छन्।
एज अ जनमुक्ति माइनोरिटी फ्रन्टको जेनरल सेक्रेटरीको रूपमा मैले राजीनामा पत्र हाम्रो यहाँको कालिम्पोङ ब्रान्चको प्रेसिडेन्ट हाम्रो नोर्दिन लामाज्यू, साथसाथै हाम्रो सचिव कुमार चामलिङज्यू र मैले एउटा कमिटी, एउटा चाहिँ शुभ प्रधान सेन्ट्रल कमिटी मेम्बरलाई मैले बिहानै चढाएँ है। सबै समुदाय लिएर अब हामीले धेरै काम गर्दै आयौँ। हामीले कहिले पार्टीलाई गाडी भाडा मागेन, कहिले पार्टीबाट फन्ड मागेन। सिन्सियरली जतिवटा प्रोग्राम भयो सिन्सियरली सबै समुदाय लागेर we want Gorkhaland भन्दै गयो। तर हिजोको पेपरमा जुन चाहिँ आर मोक्तानज्यूले है जुन वक्तव्य राख्यो त्यो एकदम दुःखलाग्दो कुरो। उहाँले त्यो एकदमै नगर्नुपर्ने। उहाँले सायद यहाँ बसेर भन्यो भन्नु त, तर आज यहाँ कसै एउटा मारवाडीलाई एउटा बङ्गालीलाई हामीले खेद्यो भने 1 करोड गोर्खाजहरू भारतभरि छरेर बसेको छ हाम्रो भन्छ हामीले। र अब एकजना बङ्गालीले यहाँ खेद्यो, एउटा मारवाडीलाई खेद्यो, कलकत्तामा पढ्ने हाम्रो नानीहरूको हालत के होला त्यो उहाँले सोच्यो सोचेन है। कतिजनाको भित्रबाट चाहिँ राम्रो छैन रहेछ। र गोर्खाल्यान्ड भएको भोलिपल्ट त चक्कमन्न हुने रहेछ। यहाँ त मारवाडी पनि हुँदैन, बिहारी पनि हुँदैन, टिबेटन पनि हुँदैन, मुस्लिम पनि, यहाँ गोर्खाहरू मात्रै बसेको रहेछ नि त। त्यसो भए त हामीलाई त डर भयो नि हौ। अब हामी त यसरी आन्दोलनमा त लाटा जस्तो निक्लेको थियो, अब त निक्लिनु भएन नि। आफू बसेको हाँगा आफै काट्ने स्थितिमा आयो नि त हामी त। अब त्यो जुन चाहिँ त्यो शब्द उहाँले बोल्नुभयो त्यो फिर्ता लिनु पर्यो र हाम्रो बङ्गाली मारवाडी दाजुभाइहरूलाई तपाईँले माफ माग्नु पर्यो।
यसरी नै केएसएमा हाल व्यापक धाँधली भइरहेको बताउँदै यसरी खेल संस्थाहरूमा राजनीति गरिनु नहुने पनि केएसए मूल सचिव ढेन्डुप भोटियाले बताएका छन्।
तर यस्तो जब राम्रो स्मुथली जाँदा जाँदा जाँदै पनि अस्तिको दिन रिसफल, हामीलाई त चिठी पनि आएन, हामीलाई त मिटिङमा बोलाएन पनि, एकैचोटि आएर आज मिटिङ छ अरे केएसएको नयाँ बडी बनाउने, हामी एकदम welcome गर्छौँ। अब त्यसमा के भएको कसो के छ भित्र त्यो मलाई थाहा छ, अहिले म स्पष्ट गर्न चाहन्न है। जुन चाहिँ जिटिएबाट फन्ड आएको छ, 4 लाख रुपियाँ आएको थियो, मेरो हातमा कति पर्यो त्यो मलाई थाहा छ, कति हरायो त्यो मलाई थाहा छ। म अहिले तपाईँहरूलाई अगाडि म केही भन्न चाहन्न। र राम्रो काम गर्दा गर्दा पनि उहाँले रिसफल त्यसरी गर्छ भने हामी पनि यहीँ जन्मेको हो है, केएसए छोड्ने कुरा आउँदैन। उहाँले आफ्नो बडी बनाउँदै जाओस्, हाम्रो केएसए जस्तो पहिला थियो त्यस्तै छ। अहिले हामी सबै एक ग्रुपै बसेको छौँ। हामी अब यो 23-24 भयो भने सुन्दैछौँ बिचमा हाम्रो एमएल एलएलडिबीको के एउटा प्रोग्राम छ भन्दैछ, त्यो सकेपछि हाम्रो 23-24मा हामीले एउटा इन्टर स्कुल एथलेटिक मिट यो हामीले अप्रेलमै सल्लाह गरेको थियौँ है। यो अब यो बोर्ड भत्कायो भनेर केएससीलाई वाताले फेरि इन्टर स्कुल स्पोर्ट्स गर्दैछ भनेर सायद हाम्रो साथीले सोच्दै होला है। अप्रेलमै मैले कुमदिनी स्कुलको प्रणय सरसँग सल्लाह गरेर मैले सरलाई भने पनि हामी अब इन्टर स्कुल एथलेटिक मिट गर्ने।
डुवर्सका 50 घरभन्दा अधिक खस जनजाति संघका समर्थकहरू आइतबार खस हितकारीमा सामेल भएका छन्।
विगत 2 वर्षबाट डुवर्सका खसहरू संगठित रूपमा खस जनजाति संघमा सम्मिलित थिए, तर संघको निष्क्रियता र उदासीनताको कारण हाल विकास बोर्डको उथलपुथलमा आफूहरूको पनि सहभागिता खोज्ने उद्देश्यले डुवर्सवासी खसहरूले गत आइतबार खस जनजातिका प्रतिनिधिहरूलाई नभएर खस हितकारीका प्रतिनिधिहरूलाई निम्त्याएर एक कार्यक्रम गरे। त्यसपश्चात खस हितकारीको उद्देश्य र कार्य योजनाबाट प्रभावित भएर क्षेत्रका 50 घरभन्दा अधिक खसहरू खस हितकारीमा सामेल भएका छन्। कार्यक्रमबारे अवगत गराउँदै आफूहरू किन खस जनजातिबाट खस हितकारीमा जानु पर्यो त्यसबारे हितकारीमा सामेल हुने खस प्रतिनिधिहरूले प्रकाश पारेका छन्।
अब आजको सभामा तपाईँहरूकोबाट हामीले जुन बुझ्यौँ त्यो हामीलाई उचित लाग्यो। हाम्रो जति पनि सदस्यहरू हुनुहुन्थ्यो सबैले पनि अब त्यसमा समर्थन जनाएका छन् र हामी पनि अब सम्पूर्ण सदस्यहरू सँगसँगै हामी तपाईँहरूको जुन चाहिँ त्यो हितकारी महासङ्घ के अरे सरी महासङ्घ भारत खस भारतीय हितकारी सम्मेलनको छत्र छायामा चाहिँ हामी आउने निर्णय लिएका छौँ आजदेखि।
गोर्खाल्यान्ड समस्या होइन तर समाधान हो भनी बताउँदै अब रोग निको पार्नुतिर लाग्नुपर्ने, केवल औषधि खाएर नहुने भनी मोर्चाको प्रवृत्तिमाथि व्यङ्ग्य कसे राजनैतिक चिन्तक सीके श्रेष्ठले आजको नेपाली साहित्य अध्ययन समितिकै मञ्चबाट।
साइजका, सानो साइजका, सब साइजका सभासदहरू बसेका थिए। प्रब्लम के हो भने गोर्खाल्यान्ड प्रब्लम होइन, Gorkhaland is not a problem, समस्या होइन। हाम्रो समस्या हो गोर्खा जातिको राष्ट्रिय चिनारी सङ्कट, त्यो चाहिँ हामीले भोगिरहेको समस्या हो। गोर्खाल्यान्ड चाहिँ हाम्रो समाधान हो। त्यो रोगलाई जाति पार्नुलाई चाहिँ यो दबाई प्रिस्क्रिप्सन चाहिँ गोर्खाल्यान्ड खोजेको हामीले। हाम्रो कमिटमेन्ट चाहिँ कतापट्टि हो त? रोग जाति पार्नुमा हाम्रो कमिटमेन्ट हो कि यही दबाई नै खाएर मर्छु भन्नेमा चाहिँ हाम्रो कमिटमेन्ट हो? सोच्नुहोस् तपाईँहरूले।
हाल विद्यार्थी मोर्चाले गरिरहेको अनसनको आफूहरूले कदर गर्ने बताउँदै मोर्चा नेतृत्वहरूले भने विद्यार्थीहरूको उत्सर्ग र चाहनालाई उपलब्धिमा परिवर्तन गर्न नसकिरहेको क्रामकपा अध्यक्ष आरबी राईले आरोप लगाएका छन्।
केटाहरूले, युवाहरू, विद्यार्थीहरू है विचारहरू निस्किँदैछ, आन्दोलन गर्दैछ। अब अहिले हामीले देख्दाखेरि उनीहरू सिरियस छ, गम्भीर छ, आन्दोलन गर्दैछ, उनीहरू गर्दैछ। अब त्यो चाहिँ हामी त्यसलाई चाहिँ एप्रिसिएट गर्छौँ, हामी त्यसलाई चाहिँ प्रशंसा गर्छौँ, सराहनीय छ हाम्रो युवाहरूको, विद्यार्थीहरूको, उनीहरूको चाहना, सोच है। तर नेतृत्वले त्यो जुन उनीहरूको चाहना र उनीहरूको सेक्रिफाइसको भावना छ, त्यागको भावना छ, उत्सर्ग छ, त्यो उत्सर्गलाई त्यसलाई एचिभमेन्टमा अभिप्राप्तिमा लान सकेको छैन नि त।
कास्योङ कमान निवासी अम्बिका तामाङको किडनी उपचारको निम्ति सम्पूर्ण मानिसहरूलाई सहयोग गरिदिने सामाजिक संस्था हुकेयर्सले अपील गरेको छ।
तर उहाँको चाहिँ दुईटै किडनी फेल भएको कारणले गर्दाखेरि र उहाँको चाहिँ डोनर पनि पाएको छ र सर्वप्रथम उहाँको दिदीले नै दिने भएर चाहिँ हामीले यो जति पनि पेपर्सहरू छ, पेपर वर्क्सहरू छ, सबै हामीले कलेक्ट गरेर डिएमलाई पनि बुझाएको छौँ र यहाँ कालिम्पोङ एसडिओलाई र थानामा पनि सबैलाई सबमिट गरेको छौँ। कारण उहाँलाई चाहिँ धेरै सहयोगको जरुरी छ र म सम्पूर्ण कालिम्पोङवासीहरूलाई चाहिँ अपिल गर्न चाहन्छु कि उहाँलाई सहयोग गरिदिनुहोस् र हामीले यहाँ थाना डाँडामा स्टल पनि राखेको छौँ र कसैले हेल्प गर्नु चाहनुहुन्छ भने यहाँ थाना डाँडामा आएर हामीलाई कन्ट्याक्ट गरिदिने म अनुरोध गर्दछु। धन्यवाद।